एउटा प्रश्न छ, हाम्रो जीवनको बोलावट चाहिँ के हो त?
Okay, what is the calling of my life? यो मैले पनि धेरै सङ्घर्ष गरेको प्रश्न हो, किनभने हामी एउटा उमेरमा आइसकिसकेपछि चाहिँ हामी कता जाने, के गर्ने भन्ने प्रश्नहरू धेरै हाम्रो जीवनमा हुँदछ। र विशेष गरी हामी इसाई भएको कारणले गर्दा what is my calling, मेरो बोलावट के हो भन्ने कुरा चाहिँ धेरै हामीलाई त्यसले हिट गरिरहेको हुन्छ क्या। तथापि हामी हाम्रो अध्ययनअनुसार होइन, अब जस्तै के पढेका छौँ त्यो पढाइअनुसार जाने एउटा फ्याकल्टी आफ्नो ठाउँमा छ, भोकेसनमा जाने एउटा ठाउँमा छ भने, तर ओभरअल हामी सबै इसाई युथहरूले बुझ्नुपर्ने र सबै युथ मात्रै नभइकन सबै मण्डलीमा आउने हामी विश्वासीहरूले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो साझा बोलावट छ क्या। त्यो बोलावट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी परमेश्वरको प्रतिबिम्बमा बनिएका छौँ उहाँको महिमा गर्नका लागि, होइन, उहाँको महिमाको निम्ति हामी बनिएका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनको उद्देश्य भनेको चाहिँ त्यही नै हो, हामीले उहाँको महिमा गर्नुपर्छ। त्यो महिमा कसरी सम्भव छ त? जबसम्म हामी चाहिँ परमेश्वरसँगको सम्बन्धमा हुन्छ नि, उहाँसँग आज्ञाकारितामा हामी बढ्दैनौँ तबसम्म त्यो सम्भव छैन। त्यस कारणले गर्दा सामान्य रूपमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो जीवनको बोलावट, the calling of my life, त्यो चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरसँगको सम्बन्धमा हामी हरेक दिन गहिरिएर जाने, बढ्ने, उहाँको आज्ञाकारितामा जिउने, वचनद्वारा उहाँले आफूलाई कसरी प्रकट गर्नुभएको छ त्यो सत्यता र त्यो प्रतिज्ञाहरूमा भरोसा राख्ने र हरेक दिन उहाँले दिनुभएको आज्ञाहरूमा चाहिँ हामी विश्वासयोग्य भएर होइन त्यो आज्ञालाई चाहिँ पालन गर्दै जिउने गर्नुपर्छ। अनि त्यो नै हाम्रो बोलावट हो। अनि त्यो सँगसँगै अब हाम्रो भोकेसनहरू आफ्नो आफ्नो ठाउँमा हुन्छ। हामी कोही नर्स छौँ होला, कोही डक्टर छौँ होला, कोही ड्राइभर छौँ, कोही इन्जिनियर छौँ, पाइलट छौँ, कोही सेल्समा काम गर्छौँ, कोही वेटर छौँ होला। त्यो सबै क्षेत्रमा चाहिँ हामीले इमान्दार भएर काम गर्नु पऱ्यो क्या। भनेको मतलब त्यहाँ चाहिँ हामी एउटा परमेश्वरमा विश्वास गर्ने जन भएको कारणले गर्दाखेरि चाहिँ हामी अब समयमा पुगेर गर्ने हो कि होइन, अथवा त्यहाँ चाहिँ कति अब त्यो छक्का पन्जाको कामहरू नगरेर गर्ने हो कि, त्यो प्रकारले हामीले चाहिँ फुलफिल गर्न सक्छौँ जस्तो लाग्छ मलाई।